आज चाहिँ विशेष हामी फेरि छौँ यता छोटे डनको सुटिङमा। आज चाहिँ अन्तिम भाग हुँदैछ र अघि हामीले बाटोमा भेटाएका थियौँ उमेश राउत र लोकेश राउतलाई। थोरै सानो क्लिप बनाएको छु, विशेष गरी हेरिदिनु होला भन्न आग्रह गर्दछु। र यी दुईजनाको बिचमा नयाँ कुनै नयाँ नौलो कोसेली लिएर आउँदैछु। मेरो चाँडै आउँदैछ जोनी जोनी भन्ने गाना, स्वीकारिदिनुहुन्छ, मन पराइदिनुहुन्छ पहिला जस्तो गाना भिडियोलाई भन्ने म हार्दिक अनुरोध गर्दछु। र हामी चाहिँ सुटिङमा पर हेरिराख्नुपर्छ सुरेशजी र छोटे डन, अनि यता हुनुहुन्छ हाम्रो बा प्रेम बा। म चाहिँ अलिक परबाट एउटा सानो ब्लग बनाउन गइरहेको हुनाले चाहिँ मौसम पनि गर्मी निकै छ, हेर्न सक्नुहुन्छ। त्यसैले म चाहिँ आँपको छायाको माथि बसिरहेको छु। सो गाइस let's see, र अन्त्यसम्म यो भिडियो हेरिदिनु होला। छोटो छ, मिठो छ, राम्रो छ है त। हस्, आज हामीसँग मेरो दुईवटा मेरो प्यारो प्यारो भाइहरू हुनुहुन्छ, उमेश राउत र लोकेश राउत। फेरि उहाँ दुइटै दाजुभाइहरू, राउत राउतहरू। अब म चाहिँ थोरै सानो भ्लग बनाउँदैछु होइन।
ए फेरि भ्लग नबनाउनु
दुईजना हाम्रो यता हुनुहुन्छ हाम्रो सुरेशजी,
अहिले कहाँ हिँडेको? कहाँको क्लिप लिने?
यता हुनुहुन्छ हाम्रो अबिनजी,
अबिनजी।
अबिन थुलुङ होइन।
या दायाँ होइन।
अबिन थुलुङ राईजी। उताबाट हाम्रो एकजना सूर्य दाई आउनुहुँदैछ।
दासको नि दाइको नि।
आज किन यो
लोकेश चाहिँ अब सुटिङको लागि तयारी हुँदैछ र बाइकमा चढ्दैछ। अर्को चाहिँ उमेश चाहिँ उहाँ पुग्दैछ, उसको चाहिँ अर्को मिटिङ सुरु भएर उता जाँदैछ।
ठ्याक्कै तपाईँले कुरा गर्नु मैले अगाडि देखिहालेँ नि त।
गाइज अब घरिघरि संजोगले भेट हुन्छ। हामी पनि सुटिङमा हिँडेको बेला उमेशलाई पनि भेट्यो। अर्को टाइम हामीले दुईजना जोडीलाई देखाउने प्रयास गर्नेछौँ।